के भएको यो कुकुर?
ल।
यो कुकुर के भएको? हातमा त हो त। होइन, बारी त उता नि भक्तपुर।
भैँसेपाटी गोमती, खोकना।
सबै थाहा।
2 किलो दैलो हो, दैलो त।
दही, दही।
दही होइन त्यो।
दहीमा
धौ होइन, धौ।
हुँदैन त।
कहाँ जानेछौँ?
लतालम्बेश्वर।
ल।
मकवानपुरको भीमफेदी।
ल।
ट्रेकिङ जाँदैछौँ हामी मकवानपुरको।
बोतल त
रमाइलो पनि भइरहेछ।
रमाइलो पनि भइरहेछ।
रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ।
हो, लालीगुराँस देखाए राम्रो भयो ल।
बल्ल बल्ल टिपेको।
बल्ल बल्ल टिपेको।
थ्व खुसि बागमती वानेबलय् थ्व मल्ता हिँडेको बाल्दैन। थ्व थें देखेको
ऐतिहासिक पुस्तक, धार्मिक पुस्तकहरू बाहिर ल्याएको नै हाल्छु।
ए, लँ छु ल्या, उखे, उखे त्वाथः दय्‌का ला न।
एकदम कठिनाइ। गाह्रो पनि भइरहेछ।
रमाइलो पनि
रमाइलो पनि भइरहेछ।
रमाइलो पनि भइरहेछ, गाह्रो पनि भइरहेछ। होइन त साथी?
साथ साथमा
थाना नारायण।
ल साथीहरू, हामी यहाँ जुन मुहान रहेको छ पानी, त्यहीको पानी अहिले हामी खाइरहेका छौँ। तिर्खा लागेको अवस्था छ। हाम्रो दाजुहरू एकछिन अब अहिले आराम गरिरहनुहुन्छ। हेर्नुहोस् भिडियोमा।
ओ, सालदुरी हामीले झन् यहाँ हामी
र यहाँबाट हामीले अब लालीगुराँसको दृश्य पनि देखिसकेका छौँ। टक्क मक्क फुलेको छ लालीगुराँस, हेर्नुहोस् त साथीहरू। ल। ल, कस्तो लागिरहेको छ अहिलेसम्म?
एकदम रमाइलो भइरहेछ, ल है ल।
ल, है दाइ, कस्तो लागिरहेको छ?
ठिक छ, ठिक छ।
अहिलेसम्म के के गर्नुभयो त?
अहिलेसम्म उकालो ओह्रालो चढ्दै हिँड्दै अब हामी लतारमेश्वर महादेवमा अलि नजिक नजिक पुग्दैछ अब।
ए। ल, ठिक छ। गाह्रो त भएन नि?
ओह्राली गर्दै लौरोदेखि बाटो नहिँड्दै हामी पुगे महादेवको फेदैमा, आफ्नै गाउँ फर्किआए।
ल, फर्केको हो र?
नयाँ नयाँ सपना ल्याए।
कति जोयो र नि?
दाइ, अब यहाँबाट कति हिँड्नुपर्छ?
अब उकालो 10 मिनट।
10 मिनट?
अनि त्यहाँबाट उता 10 मिनट। ल, त के होइन?
सोधिहाल्यो होइन?
दाजु, यो लतारमेश्वर महादेवको बारेमा अलिकति बताइदिनुहोस् न।
यसमा चाहिँ तपाईँको यो लतारमेश्वर महादेव भन्ने चाहिँ,
ल।
यता यो चाहिँ हाम्रो यो के भन्छ, यो पहिला 64 पीठमध्ये एक पीठ हो यो। जुन लतारमेश्वर के अरे महादेवले चाहिँ सतीदेवीको शरीर ऊ पतन हुने क्रममा उसले बोकेर हिँड्दाखेरि यो ठाउँमा चाहिँ ऊ के भन्छ, सतीदेवीको लट्टा खसेर, कपाल।
लट्टा खसेको, कपाल खसेको।
त्यही भएर यसलाई चाहिँ लट्टारामेश्वर भनेर चिनिन्छ।
ए, त्यसैको नामबाट चाहिँ नामाकरण भएको रहेछ।
चिनिन्छ।
अनि यहाँ चाहिँ मान्छेहरू कतिको आउनुहुन्छ?
मान्छे आउँछ, शनिबार र सोमबार चाहिँ व्यापक हुन्छ। आज पनि, आज तपाईँहरू फर्स्ट हुनुभयो।
व्यापक हुन्छ। हजुर।
अहिले टन्नै हुन्छ एकछिन।
हामी मटर कोसा खाने क्रममा छौँ अहिले एकछिनमा।
खै सीताल ल्याउनु मटर।
धन्यवाद।
चाउचाउ खाने।
अनि यताको चाहिँ यो मुख्य पेसा चाहिँ के रहेको छ त?
पेसा यही हो बनाउने।
मुख्य पेसा भनेको त्यही कृषि नै हो। अब हाम्रो यहाँ चाहिँ अब खेत छैन, त्यसैले अब कोदो, मकै, जस्तै अब हिउँदमा चाहिँ तोरी, फापरहरू त्यस्तो।
बारी।
अब यसमा यो कुन नगरपालिकामा पर्छ?
हाम्रो नगरपालिका भने भीमफेदी गाउँपालिका।
भीमफेदी गाउँपालिका।
भीमफेदी गाउँपालिका।
ए, अब भीमफेदी जुन गाउँपालिकाले चाहिँ अब यो लतारामेश्वर महादेवको लागि चाहिँ पर्यटन विकासमा चाहिँ के कस्तो योजनाहरू सारेको छ त?
हजुर। अहिले अब यो भाइरल भएको चाहिँ खासै धेरै भएको छैन, समथिङ 2 वर्ष हुन लाग्यो। अनि तपाईँको यसमा चाहिँ गाउँपालिकाले धेरै राम्रो गरिरहनु भएको छ। अहिले यो पानीको, बत्तीको व्यवस्था हुँदैछ। तपाईँको यो सिँढीहरू माथि रेलिङ भर्याङहरू हालिरहनु भएको छ। अहिले पनि यसपालि पनि छ 50-60 लाखको बजेट हाम्रो यहाँ। तल बाटो सरसफाइ, अनि तपाईँको यो माथि टोयलेट, यो बिचमा टोयलेट, यो पानीको चाहिँ सञ्चालन, यो विद्युत सबै सञ्चालन गर्ने यसपालिको चाहिँ कार्यक्रम त्यो छ।
जे होस्, गाउँपालिकाले विकास गर्नुभएको छ।
राम्रै गरिरहनु भएको छ। हजुर।
राख्यो भने के होला जस्तो?
अब त्यो पनि होला, अब पछि पछि होइन, केबुल कार पनि अब अहिले यस्तो हुँदैछ, अब पछि त नहुने भन्ने त कुरै हुँदैन होला। अहिलेको लागि चाहिँ छैन त्यो कार्यक्रम।
अहिलेको लागि छैन।
अब 10 वर्षपछि त पिचै होला यहाँ।
अहिलेको लागि छैन।
हजुर।
मेरो विचारमा चाहिँ बाइकसम्म माथि गइदिएको भए यस्तो राम्रो हुने हो कि बाइक जाने बाटोसम्म।
तेरिका, प्लेनै लगे पनि हुन्छ।
प्लेन त अहिले पनि लानु मिल्छ, प्लेन त जहिले पनि मिल्छ प्लेन त।
अब अहिले हाम्रो कार्यक्रम चाहिँ के भने त्यहाँसम्म मात्रै ल्याउने, त्यहाँबाट हिँडाउने, अलिकति ऊ पनि हाइकिङ गर्नु पर्यो भनेर चाहिँ हामीले चाहिँ त्यो उ गरिरहेछ।
रमाइलो हुँदैन।
अलिकति त्यो हाइकिङ गरेन भने त्यो फेरि मान्छे आउँदैन क्या।
आउँदैन। अब तपाईँको ठाउँमै त्यो ठाउँमै पुग्यो भने त्यसको महत्वै हुँदैन।
पुरै बाटो विकास भयो भने चाहिँ आउँदैन क्या। महत्त्व हुँदैन।
त्यही भएर हामीले त्यो उ गरिरहेछ। अब पछि त के होला, त्यो पछि नै अब पछि अब
हजुर, यस्तो भन्ने हो भने ठाउँमै पुग्यो भने महत्त्व हुँदैन भन्ने छ नि। तल बागमती खोलादेखि हिँडेर ल्याउनु पर्ने अझ।
त्यो हो भने मान्छे कम हुन्छ नि। त्यो हो भने आउने मान्छे कम हुन्छ नि।
धेरै कम।
कम हुन्छ नि।
धेरै कम हुन्छ नि त।
झन् कम हुन्छ।
र यो के ल्याउनु भयो, धान?
होइन, भुजा हजुर, चटपटे।
ए, त्यो पसल।
बारे पसल पनि छ?
हजुर।
तपाईँको पसल पनि छ?
चटपटे, पानीपुरी।
ए,
त्यस्तो अलिअलि।
ल, ठिकै छ। हेलो।
झन् त त्यहाँ
हामीसँगै यहाँ अनि ग्रुप पनि हाइकिङको लागि आउनुभएको छ।
पछाडि।
त्यही भने मैले अघि नि फटाफट।
बिस्तारै आउनु न, आउने, हामी पनि बिस्तारै आउने हो।
बिस्तारै आउनु। म त बस्दै आइरहेको झन्।
गाह्रो छ, गाह्रो छ। 1.5 घन्टा भइसक्यो हामी यहाँ पुग्यो।
रातो छाना भएको।
रातो छाना भयो बिहारी।
हजुर।
प्वाल चाहिँ सुरुङ।
ऊ उतापट्टि पारी।
अनि यो सुरुङबाट त कहाँ छिर्छ भाइ?
यो सुरुङबाट ऊ पारी निस्किन्छ ऊ।
पारी निस्किन्छ।
पारी पनि सुरुङ छ नि ऊ।
ऊ पारी सुरुङ छ नि ऊ।
पारी।
ए, उता।
ऊ पारी पनि सुरुङ छ नि ऊ।
कता?
यो मुनि पनि छ।
यहाँबाट उता?
यो मुनि पनि छ।
सुरुङ खोलेछ।
छ।
यो सुरुङ खोलिसक्यो।
आमामा, लालीगुराँसहरू यहाँ पो नजिक नजिक हो।
यहाँबाट यो धाराबाट ऊ त्यो धारा उता पार गरेको।
हजुर।
त्यसमा निस्किने होला योबाट होइन?
यहाँबाट यतापट्टि निस्किन्छ, यताबाट तपाईँको ऊ त्यसमा निस्किन्छ, ऊ त्यो पुलको खम्बा अलिअलि देख्छ।
छ ऊ।
सबैभन्दा अग्लो पुल भनेको त्यही हो, तपाईँहरूले न्युजतिर हेर्नुभयो होला, त्यही हो। त्यो चाहिँ यो कान्तिलोक पथलाई क्रस गर्ने पुल हो, पल।
त्यहाँबाट भित्र गएर उता निस्किन्छ।
अब हामी लतारमेश्वर महादेव पुग्नै लागेका छौँ। यहाँबाट सुन्दर दृश्य देखिन्छ।
श्रीराम सर, यहाँ जम्मै उम्लेर जम्मै हिरो भइसक्यो।
हो ल, ठिक छ। ल, अब हामी केही समयको
2 मिनटको बाटो हो।
लगभग 2 मिनटै होइन, लगभग 10-15 मिनट जति लाग्छ अरे त्यो धारा चढ्नलाई। त्यसपछि हामी लतारमेश्वर महादेव पुग्छौँ। र यहाँनिर चाहिँ लालीगुराँसहरू धेरै फुलेका छन्। हो, लालीगुराँस हेर्नुहोस् त। धेरै लालीगुराँस फुलेको छ हेर्नुहोस् साथीहरू। ओके,
टिपौँ टिपौँ जस्तो।
टिपौँ टिपौँ जस्तो लाग्छ, तर के गर्नु, यहाँबाट टिप्न सकिँदैन।
झोला रुखमा मान्छे तल पर्छ। रुखै हो, रुखै मनै हो।
लाली गुराँस फुल्यो बनैमा बनैमा मेरो मन झुल्यो हो।
मेरो मनैमा।
हाम्रो मनैमा। ओके, हामी पुग्ने क्रममा छौँ केही छिनमा। ओके, यहाँबाट हामी जान्छौँ, बिस्तारै जान्छौँ हामी।
सुगा सुगा सुगा।
खै सुगा?
ए माको कहाँ गुलिसो माको।
ओ हो रहेछ, ओ बाँदरहरू पनि यहाँ रहेको छ है साथीहरू। ल होइन, बाँदरै हो।
खर है खर। ल है ल।
बाँदर होइन रहेछ है साथीहरू, धेरु रहेछ, धेरु धेरु। यहाँ दाइहरूले भनेको है।
लगाइ यहाँ लगा यो क्या। रोज्ने लाग्छ लगान तल्का लग्यो। लोखे जुने लोखे।
अबै यहाँबाट हेर्नुहोस् त साथीहरू।
कति जाँदै।
हो, बाटो एकदमै साँघुरो छ है, बिस्तारै एकदम डरलाग्दो छ यो बाटो।
चलो यो कम दियो।
बाटो एकदमै साँघुरो छ। यो बार लागेको अवस्था छ, बार नभएको भए त हिँड्न एकदमै गाह्रो हुन्थ्यो साथीहरू। ल हेर्नुहोस्, झाप यतिको छ, मान्छे एकजना मात्र हुन्छ। ओके, ल अब हामी मेन डेस्टिनेसन आइपुगेका छौँ। ओके साथीहरू, अब हामी यहाँबाट हिँडेर हामी त्यो डाँडामा अब हामी चढ्ने क्रममा छौँ। निकै अप्ठ्यारो परेको छ यो बाटो, एकदम सावधानीपूर्वक तपाईँहरू हिँड्नुहोला। बिस्तारै है साथीहरू, एकदम डरलाग्दो अवस्था छ। यहाँ हाम्रो एकजना साथी, हाम्रो एकजना दाजु यहाँ बिस्तारै हिँडिरहनु भएको छ, एकदम पछाडिबाट हिँडेको अवस्था छ। उहाँले इतिहास रच्दै हुनुहुन्छ, हेर्नुहोस् है। ल हेर्नुहोस्,
इतिहास रच्दैछ उहाँले।
ल हेर्नुहोस्,
पछाडिबाट हिँडेर इतिहास रच्दैछ।
ल हेर्नुहोस्, एकदम डर लाग्दो छ है साथीहरू। ल हेर्नुहोस्। ओ
फोटो खिच, फोटो खिच।
कस्तो लागिरहेको छ दाजु?
रमाइलो लागिरहेको छ, रमाइलो।
तपाईँले त इतिहास रच्नु भयो त, पछाडिबाट हिँडेर त्यो पनि।
ए, नर्मल सो, नर्मल।
डर लाग्यो?
नर्मल सो, नर्मल।
ओके।
म फाट्के छु, फाट्के छु। निमा।
खोइ नरिवलको बोट?
उमा हैन, बोट नि हो।
ओ, रहेछ ल।
Oh my God.
बेटा नरिवलको बोट रहेछ। ल हेर्नुहोस्। ओके, ल हामी हाम्रो सबै युनिटहरू हामी तपाईँलाई देखाइरहेका छौँ। साथीहरू, अहिले यो ओह्रालो हामी अहिले झर्दैछौँ। एकदम एडभेन्चर यात्रा रहेको छ साथीहरू, हेर्नुहोस् है। ओके, हामी तपाईँलाई यहाँबाट दृश्य देखाइरहेका छौँ। निकै डरलाग्दो रहेको छ यो ठाउँ, हेर्नुहोस्।
एकदम फ्यान्टास्टिक। स्वर्गमा गए जस्तै भयो है मलाई त।
ल, हाम्रो दाजुलाई चाहिँ एकदमै स्वर्गमा पुगे जस्तो भएको छ।
स्वर्ग।
ल।
बाँच्दैमा।
हामी लतारामेश्वर महादेव पुग्नै लागेका छौँ। एकदमै अहिले सास आइरहेको छ।
जय लतारामेश्वर महादेव। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। ओम नमः शिवाय।
ल, ओके, लतारामेश्वर महादेव हामी पुगिसकेका छौँ।
ओम नमः शिवाय। फोटो खिच सरको। ब्याग ब्याग।
ब्याग, ब्याग। ए, झोला त लुगाउनु छ। झोला बिर्सेला फेरि।
छु मारो। हजुर, छु मारो।
ए, अर्को त ब्याग खोइ त नि।
थाहा नै भला सिन।
मेरो छ ब्याग। दाजुहरू कहाँबाट आउनुभयो?
हरि ओम नारायण।
जय शम्भो।
जय शम्भो।
कहाँबाट आउनुभयो?
सुन्दरीजल, सुन्दरीजल।
सुन्दरीजलबाट। जय शम्भो। जय भोलेनाथ।
हर हर शम्भो।
हर हर शम्भो। जय शम्भो।
जय शम्भो।
हिँडेर फर्केको।
त्यहाँसम्म 10 मिनट।
त्यहाँसम्म 10 मिनट, त्यहाँ उता 10 मिनट।
10 मिनट मान्दिनँ। ल, तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? तपाईँहरू कहाँबाट आउनुभयो? ललितपुरबाट। बरिगाबाट। हामी चाहिँ भक्तपुरबाट। ल, जय शम्भु। ल है साथीहरू, अब हामी फर्किसकेका छौँ र फर्किने क्रममा हामीले धेरैजसो चाहिँ ललितपुरबाट नै आउनुभएका हामीले दर्शनार्थीहरू भेटेका छौँ र त्यो सँगै कोही काठमाडौँबाट आउनुभएको छ भने कोही हेटौँडाबाट आउनुभएको छ। अब हामी फर्किरहेका छौँ साथीहरू। दिउँसोको घामले गर्दाखेरि गर्मी भएकै अवस्था छ। ओके साथीहरू।
थन वइपिं हे स्याना नइ जुइ नि, थन।
च्वय् माः म्यात। थौं सुरा चाहिँ आप स्याबे थ्व जेकवान ढ्याउना थौं सुइ मजू। खोइ, न्यनु चाहिँ नि, सच्ची झिने मबिया चाहिँ नि, खान्ज्याङ खुन्ज्याङ छ्यान्ज्याङ खुन्ज्याङ झुमा लो मर्के जोडे जोडे।
अथे पाल्छु।
पानीको बोतल बोकेको छैन, छ कि छैन?
थ्व चाहिँ के अरे, थाहा छैन।
गाडी, गाडी।
प्यार से दे रहे हैं।
पुल बनाउँदैछ, बाटोमा ठाउँ ठाउँ बिग्रिएछ, कठिनाइ छ, साँघुरो छ, बल्ल बल्ल गाडीहरू छ। ठाउँ ठाउँमा बाटो बिग्रिरहेको छ, ठाउँ ठाउँमा पिच छ। झिँगा समेत नअट्ने बाटो छ ठाउँ ठाउँमा।
ऊ धारा वनी रे, ऊ बल थें जाउ, ऊ
रातै रातो छ ल, धारा।
पार्क राम्रो छ त्यहाँ। थन वयो ज्या जिल का। उखे वःसां नं गन असिन ताल झी असिन छेँ वनेमानि। झोलाइ।